ल पर्सनले पहिला थोरै आफ्नो इन्ट्रो देऊ त।
सो हेलो एभ्रिवान, मेरो नाम चाहिँ प्रजन चन्द ठकुरी हो। म चाहिँ अहिले MBBS first year Maharajganj medical क्याम्पसमा पढिरहेको छु।
तिमीले चाहिँ आफ्नो सीई प्रिपेयर गर्दाखेरिमा ड्रप इयरमा चाहिँ आफूले आफूलाई कसरी कुन वेमा अगाडि लगेको थियौ, मतलब कति बेला सिलेबस सक्यौ होइन, अनि कति बेला चाहिँ रिभिजन गर्यौ, कसरी गर्यौ, प्र्याक्टिस कसरी गर्यौ, त्यो कुरा भन्नु त।
यसको एक्सपिरियन्स चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलो सीईको रिजल्ट पछि चाहिँ अब मैले चाहिँ एउटा नयाँ तरिकाले नै पढाइ स्टार्ट गरेँ मैले चाहिँ है। सुरुमा चाहिँ पहिला जुन तरिकाले मैले पढ्थेँ त्योभन्दा पनि नयाँ तरिकाले चाहिँ मैले सोचेर चाहिँ नयाँ तरिकाले पढ्न थालेँ। के गरेँ भन्दाखेरि चाहिँ मैले नयाँ तरिकाले भन्नुको मतलब सुरु सबै कुराहरू चाहिँ एकचोटि मैले सकाउने डिसिजन लिएको थिएँ कि त्यतिखेर चाहिँ सबै एकचोटि सुरुबाट नै मैले बिगिनिङबाट नै सुरुबाट नै बेसिक कन्सेप्टहरू मजाले बुझेर अनि त्यसपछि बिस्तारै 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 पढ्दै गएँ।
फेरिबाट सिलेबस स्टार्ट गर्ने होइन।
अनि जति पहिला पढेको थियो त्यो आफूसँग थिएनै थियो, त्यही कुरालाई फेरि सुरु गरेँ मैले। बेसिक कुराहरू सुरु गर्दै गएँ। त्यसपछि बिस्तारै बिस्तारै मेरो लगभग लगभग इक्जामको 3-4 महिना अगाडि नै मैले सिलेबस सबै सकाएँ। अनि त्यो सिलेबस सकाइसकेपछि चाहिँ जोस एउटा कस्तो भयो भन्दाखेरि चाहिँ कम्प्लिट भएको जस्तो फिल भयो क्या। त्यसपछि चाहिँ बेसी कुराहरू पनि छुटेन, हार्ड कुराहरू पनि छुटेन।
अनि जस्तो त्यो सिलेबस सक्ने बेलामा कतिले मिस्टेक के गरिरहेको हुन्छन् भन्दाखेरिमा प्र्याक्टिस गरिरहेको हुँदैन कि, मतलब सिलेबसलाई मात्रै सिलेबस सक्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेको हुन्छन् होइन। तिमीले चाहिँ के गर्यौ, मतलब पहिला सिलेबस मात्रै सल्भ सक्दै गयौ कि सँगसँगै रिभिजन पनि लग्यौ? रिभिजन त लग्नै पर्छ होइन, तर धेरैले गरिरहेको रिभिजन पनि लग्यो, प्र्याक्टिस पनि सँगसँगै लग्यौ कि पहिला सिलेबस नै सक्छु भनेर अगाडि बढ्यौ?
यो क्वेसन चाहिँ धेरैले नै सोध्ने गरेको देखिरहेको हुन्छु मैले चाहिँ। यो अब आफूले सिलेबस सकाउँदा चाहिँ सिलेबस सुरु गर्दा चाहिँ के हुन्छ भन्दाखेरि सिलेबस जुन जुन च्याप्टर आफूले पढ्यो नि त्यो च्याप्टर चाहिँ एकचोटि पढ्यो भने त्यो दिमागमा चाहिँ सधैँ राखिरहनुपर्छ क्या। दिमागमा कसरी राख्ने भन्दाखेरि रिभिजन गर्ने। जस्तै आज एउटा च्याप्टर पढेँ मैले, अब भोलि च्याप्टर पढेँ, पर्सि च्याप्टर पढेँ, च्याप्टर मात्रै पढ्ने मात्रै नगर्ने कि आज एउटा च्याप्टर पनि भोलि मैले त्यसको रिभाइज गर्ने, थर्ड डेमा चाहिँ मैले अर्को च्याप्टर पढ्ने, थर्ड डे पछि फोर्थ डेमा मैले रिभाइज गर्ने, फर्स्ट डेको पनि रिभाइज गर्ने, यसरी चाहिँ आफ्नो सिलेबस सकाउँदै जाने अनि प्यारलली चाहिँ यता रिभाइज पनि गर्दै जानुपर्छ। रिभाइज गरेन भने त लास्टमा सिलेबस मात्र सकाएर फेरि सुरुबाट पढे जस्तो फिल भइहाल्छ नि।
अनि प्र्याक्टिस चाहिँ कस्तो, कुनै च्याप्टर सकिसके पछाडि गरिहाल्थ्यौ कि पहिला पछि गएर पछि
च्याप्टर सकिसकेपछि नै गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ भन्छु है। किनभने त्यो च्याप्टर आज सकियो, सकिसकेपछि भोलिको दिनमा चाहिँ रिभाइज गर्यो, अनि त्यसपछि मजाले क्वेसन गर्यो, अनि तेस्रो दिनमा फेरि एउटा च्याप्टर पढ्यो, त्यसपछि अर्को दिन फेरि रिभाइज गर्यो, क्वेसन गर्यो, यसरी अगाडि जानुपर्छ। बिचबिचमा चाहिँ पछाडि पछाडिको कुराहरूको च्याप्टरहरू पनि बिचबिचमा क्वेसनहरू गर्ने, यसरी चाहिँ आफ्नो रिभिजनलाई चाहिँ इफेक्टिभ पार्न सकिन्छ।
अनि एन्जिलले चाहिँ कसरी गरेको थियो नि आफ्नो त्यस ड्रप इयरमा? कति बेला सिलेबस सक्यो, कति बेला कहिले रिभिजन गर्यो, अनि सिलेबस सकेपछि रिभिजन सरी प्र्याक्टिस स्टार्ट गर्यो कि सँगसँगै प्र्याक्टिस गर्यो, अनि सेटलाई चाहिँ कसरी गर्यो, त्यो कुरा पनि थपेर भनिदिउ नि।
मेरो पनि एक्सपिरियन्स भनेको चाहिँ हाम्रो प्रज्वल साथीको जस्तै सिमिलर थियो। मैले पनि सुरुमा स्टार्ट गरेको भनेको चाहिँ लगभग हाम्रो पहिलो इक्जाम चाहिँ कार्तिकमा थियो, मैले स्टार्ट गरेको चाहिँ लगभग पुसतिरबाट हो। र मैले पनि सुरुबाटै होइन जुन फ्रेस इयरमा पढेको कुराहरूलाई चाहिँ छोडेर र नयाँ कुराहरू जुन नपढेको कुराहरू मात्र पढ्ने भन्दा पनि एकदमै जिरोबाट सुरुबाट स्टार्ट गरेको। सुरुबाट चाहिँ मैले पढ्दै गएँ र साथसाथै रिभिजन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। र रिभिजन भनेको चाहिँ एउटा च्याप्टर सकिसकेपछि मोड्युलको सबै क्वेसनहरू गर्ने, एडिसनल क्वेसनहरू गर्ने र अर्को च्याप्टर सकिसकेपछि चाहिँ मैले अर्को च्याप्टरको क्वेसन सकेपछि अघिल्लो च्याप्टरहरूको चाहिँ पास्ट इयर क्वेसनहरू होइन, जुन जुन इम्पोर्टेन्ट क्वेसन्सहरू छ, इम्पोर्टेन्ट कन्सेप्टहरू छ होइन, त्यो थ्योरीलाई रिकल पनि गर्थेँ। र मैले सिलेबस चाहिँ लगभग वैशाख अन्तिमतिर सिद्ध्याएको थिएँ, 2-3 महिना अगाडि इक्जामभन्दा। र त्यसपछि चाहिँ क्वेसन प्र्याक्टिसहरू होइन, अनि त्यही सर्ट नोट्सहरू बनाएको थिएँ फिजिक्सको अनि बायोलोजीको, त्यही सर्ट नोट्सहरू चाहिँ रिभाइज गरेँ। र त्यसका साथै क्वेसन प्र्याक्टिसहरू पनि एकदमै धेरै भयो। सो
अनि जस्तो सेट चाहिँ तिमीले सिलेबस सकिएपछि हेर्ने स्टार्ट गर्यो कि जस्तो पास्ट इयर क्वेसनहरू हुन्छ नि त, सेट वाइज हेर्नुपर्छ नि त होइन, एउटा च्याप्टर वाइज पनि हेर्नु पऱ्यो, कम्प्लिट सोल्युसनहरू सेटबाट पनि हेर्नु पऱ्यो होइन। त्यो सेट वाइज चाहिँ तिमीले कसरी हेऱ्यौ, लास्टमा गएर हेऱ्यौ कि अगाडि नै सुरुबाटै हेर्न स्टार्ट गर्यौ?
यो सेट वाइज क्वेसन्सहरू चाहिँ मैले अब स्याटरडे मोडल इक्जाम चाहिँ हरेक स्याटरडे दिन्थेँ होइन, तर सेट वाइज क्वेसनहरू चाहिँ एकपटक सिलेबस सकिसकेपछि मात्र कम्प्लिट सल्युसनबाटै गरेको मैले पनि होइन, धेरैले कम्प्लिट सल्युसनबाटै गर्छन्।
त्यो त दिनु पऱ्यो।
सो मैले पनि त्यही अब एकपटक सिलेबस सिद्धिसकेपछि चाहिँ रिभिजन गर्नु पनि एकदमै इफेक्टिभ हुन्छ होइन, पछाडि त्यो सल्युसनहरू पनि एकदमै राम्रो छ। र सो त्यही हो, इक्जाम एकपटक आफ्नो सिलेबस सकिसकेपछि बल्ल स्टार्ट गरेको सेट वाइज क्वेसन।
अनि जस्तो मोक टेस्ट चाहिँ कतिको इम्पोर्टेन्ट छ नि यसको स्याटरडेको मोक टेस्ट?
मोक टेस्ट अब के हुन्छ भन्दाखेरि चाहिँ मोक टेस्ट चाहिँ दिइराख्नुपर्छ र दिएर मात्र हुँदैन होइन, आफ्नो मिस्टेक्सहरूलाई एनालाइज गर्नुपर्छ। मैले चाहिँ छुट्टै एउटा कपी बनाएको थिएँ होइन, हरेक मक टेस्टमा चाहिँ जति क्वेसनहरू रङ गर्छु त्यो क्वेसनहरूलाई चाहिँ लेखेर त्यसको सोल्युसनहरू पनि लेख्थेँ। सो धेरैले चाहिँ मक टेस्ट दिने अनि दिइसकेपछि ल यति मार्क्स आयो भन्ने होइन, मिस्टेकहरूलाई एनालाइज नगर्ने, राइट क्वेसनहरूलाई पनि राम्ररी नहेर्ने, त्यस्तो हुन्छ। जस मक टेस्टहरू एनालाइज गर्नुपर्छ।
जस्तो धेरैको मिस्टेक के हुन्छ भन्दाखेरिमा होइन, मैले पनि फ्रेसरमा चाहिँ त्यो मिस्टेक गरेको थिएँ कि मार्क्स बढेन भने चाहिँ केही समय मोक टेस्ट नदिने, जस्तो मतलब अहिले स्टेबल भइरहेछ भने पहिला पढ्छु, नपढेर पो मेरो मोक टेस्ट नबढायो कि मार्क्स भनेर चाहिँ धेरैले त्यो मिस्टेक गरिरहेको हुन्छ कि। त्यसलाई चाहिँ के भन्छौ तिमी? जस्तो मार्क्स बढेन भने चाहिँ मोक टेस्ट छोडेर पढ्नतिर लाग्ने कि मोक टेस्ट चाहिँ दिने अघि पछि पढ्ने?
के हुन्छ भन्दाखेरि चाहिँ अब यो ड्रप इयरमा चाहिँ हामीसँग त्यस्तो टाइमै नपुग्ने भन्ने हुँदैन, मक टेस्टलाई नै टाइम नदिने र सिधै अब मक टेस्ट छोडेर पढ्न मात्र बस्ने भन्ने हुँदैन। मैले चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ अब मक टेस्टमा इनिसियली मार्क्स कम नै आउँथ्यो होइन, त्यति बेला डिमोटिभेट नभएर झन् त्यही मक टेस्टको क्वेसनहरूलाई चाहिँ एनालाइज गर्ने र सिमिलर क्वेसन भनेको नेक्स्ट मक टेस्टहरूमा पनि रिपिट हुन्छ। सो त्यसरी एनालाइज गर्दा चाहिँ नेक्स्ट मक टेस्टहरूमा मार्क्स पनि बढ्ने भयो, जसले गर्दा कन्फिडेन्स पनि बढ्छ। सो मक टेस्ट चाहिँ छुटाउनु हुन्न भन्छु मैले चाहिँ, स्पेसली ड्रपर्सहरूको लागि चाहिँ सकेसम्म एक हप्तामा चाहिँ एउटा मक टेस्ट चाहिँ कम्पलसरी, धेरै दिन पर्दैन, एउटा चाहिँ कम्पलसरी दिनुपर्छ जस्तो लाग्छ।
अनि पर्सनले तिमीले चाहिँ तिम्रो एक्सपिरियन्सले ड्रपर स्टुडेन्टहरूले चाहिँ के गर्दा राम्रो, मतलब इन्स्टिट्युट गएर जोइन गरेर पढ्दा राम्रो कि त्यो रिपिटर ब्याचहरू के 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 चलाइरहेको हुन्छ नि त, त्यो जोइन गरेर पढ्दा राम्रो कि सेल्फ स्टडीतिर धेरै फोकस गर्दा राम्रो?
अब यसमा पनि अब टाइप्स अफ पिपुल हेरेर हुन्छ है, मान्छेहरू हेरेर हुन्छ। अब कोही मान्छेले एउटा नि केही पनि थाहा छैन, बेसिक नलेज पनि थाहा छैन उसलाई, अब ऊ पनि जिरो लेभलमै छ भने त अब सुरुमा प्रोपर तरिकाले एउटा पढाउने टिचर अथवा एउटा इन्स्टिट्युटमा गएर चाहिँ आफू जोइन चाहिँ हुनुपर्छ। किनभने सुरुमै आफूले स्टार्ट नै भएको छैन भने त सुरुमा त चाहियो नि त, कन्टेन्टहरू चाहियो। त्यसको लागि मजाले इन्स्टिट्युट जाँदा पनि ठिक हुन्छ अथवा स्कुल क्लास सरी हाम्रो यता पर्सनल लेक्चर्सहरूबाट पनि पढ्न सकिन्छ। अनि अर्को भनेको चाहिँ अर्को एउटा कस्तो क्याटेगोरी हुन्छ भन्दाखेरि एकदमै बेस ठिकठाक छ, त्यो चाहिँ यता थोरै नम्बरले मात्रै स्कलरसिप नपुगेको मान्छेहरू जुन छ भने चाहिँ उनीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेनली सेल्फ स्टडी नै गर्नुपर्छ। मेनली चाहिँ सेल्फ स्टडी गर्ने, मैले अघि भनिसकेँ जिरो लेभलबाट स्टार्ट गर्ने, थाहा छ कुनै नलेज आफूसँग छ भने पनि जिरो लेभलबाट गर्ने, किनभने बेसिक कुराहरू कतै न कतै छुटिरहेको हुन्छ कि त्यो जुन जति नम्बरले पुगेर नपुगेर स्कलरसिपको सिट पाएको छैन नि, त्यो भनेको बेसिक नलेजको बेसिक क्वेसनहरू बिग्रे नै भएको हुन्छ, बिग्रेर नै भइरहेको हुन्छ। त्यही भएर चाहिँ त्यही हो, यस्तो स्टुडेन्टले चाहिँ सेल्फ स्टडी गर्ने, मजाले रिभाइज गर्ने, अनि प्लस टूको बुकहरू चाहिँ अलिक धेरै पढ्ने, क्वेसनहरू चाहिँ म्याक्सिमम् प्र्याक्टिस गर्ने, क्लासको क्वेसनहरू भयो। यसरी चाहिँ आफूले एउटा वेल प्रिपेयर भएर चाहिँ अलिक कम्प्लिट गर्नुपर्छ सुरु जस्तो लाग्छ मलाई चाहिँ।
मेरो एक्सपिरियन्सलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा यदि अनलाइनमा आफू चाहिँ एडप्टेड छौ भने, मतलब बुझ्छौ होइन, त्यो भने चाहिँ सकभर अनलाइन रिसोर्स नै युज गर। त्यो गर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा आफ्नो टाइम, एउटा त टाइम धेरै बच्छ, अर्को भनेको आफ्नो तरिकाले पढ्न पाइन्छ कि। जस्तो इन्स्टिट्युटमा के हुन्छ भन्दा आज एउटा च्याप्टरको एउटा पोर्सन पढाइदियो होइन, अनि अर्को भनेको अर्को हप्तामा पढिरहेको हुन्छ कि कहिले चाहिँ होइन, जस्तो पिरियडहरू कति पछाडि राखिदिरहेको हुन्छ।
हो,
अनि त्यो कारणले गर्दा आफूलाई पनि कता कता जस्ट डिस्कम्फर्ट भएको जस्तो फिल हुन्छ होइन। यदि अनलाइनमा सिफ्टेड हुन सक्छौ, मतलब आफू चाहिँ राम्ररी पढ्न सक्छौ भने चाहिँ युट्युब रिसर्चहरू थुप्रो छ। इन्डियन लेक्चरहरूतिर नजाऊ भन्छु, किनभने सबै हाम्रो सी प्याटर्न थोरै बाहिरकै हुन्छ होइन, अथवा भित्रको भयो भने कति कुरा पुगिरहन्न, किनभने हाम्रो सीमा कोही कन्टेन्ट डेप्थमा सोधिरहेको हुन्छ, कोही चाहिँ सर्फेसमा सोधिरहेको हुन्छ होइन। अनि त्यो भएर चाहिँ नेपाली टिचरकै भिडियो हेर भन्छु। अनि जस्तो अबको 5 महिनामा चाहिँ अबको ड्रपरहरू जस्तो क्याटेगोरी बनाऊँ न होइन, जसले चाहिँ अब स्टार्टै गरेको छैन, अब चाहिँ स्टार्ट गर्छु भनेर सोचिरहेको छैन, त्यो ड्रपर होस् वा फ्रेसर जसले प्री मेडिकल पनि गएको छैन, त्यसले चाहिँ के गर्न सक्छ अब चाहिँ?
त्यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेनली चाहिँ अब टाइम एउटा नि स्टार्ट गरेको छैन, अब जिरो लेभलमै छ भने चाहिँ अब हामीसँग टाइम पनि लगभग लगभग 5-6 महिना छ भने चाहिँ गाह्रो कुरा नपढ्ने, सिम्पल 11 12को बेसिक बेसिक कुराहरू पढ्ने, बेसिक बेसिक कुराहरूको क्वेसन सल्भ गर्ने, पास्ट इयर क्वेसन मात्रै गर्ने हो। अब हार्ड कुरामा गएर हार्ड लेभलको क्वेसनहरू प्र्याक्टिस गर्ने कन्सेप्टहरू लिएर काम छैन, किनभने जिरो लेभलमा छ भने त सब च्याप्टरको बेसिक बेसिक नलेज हुनु पऱ्यो र बेसिक बेसिक जुन पास्ट इयर क्वेसनहरू छ, रिपिटेड भएको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुपर्छ।
तिम्रो चाहिँ के छ यो कुरामा एक्सपिरियन्स?
मेरो पनि सिमिलर नै हो होइन। अब बेसिक केही पनि नलेज छैन भने चाहिँ एक्कासी हार्ड क्वेसन गर्न पनि सकिँदैन, यदि सिक्छु भने पनि एकदमै धेरै टाइम लाग्छ होइन। सो सकेसम्म धेरै सिलेबस कभर गर्ने, धेरै टपिक्सहरू पढ्ने, तर डेप्थमा नगएर होइन, सर्फेसको कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ जुन लेक्चरबाट पनि गर्न सकिन्छ होइन, र आफै पनि 12को नोट्सहरू रिभाइज गरेर पनि गर्न सकिन्छ। सो धेरै कुरा नपढ्ने, धेरै पढ्ने तर धेरै डेप्थमा नपढ्ने, इम्पोर्टेन्ट कुराहरू प्र्याक्टिस गर्नु पऱ्यो।
प्र्याक्टिस चाहिँ धेरै गर्नु पऱ्यो प्र्याक्टिस।
पास्ट इयर क्वेसन चाहिँ
अनि मक टेस्ट चाहिँ नबढे पनि दिइराख्नु पऱ्यो मक टेस्ट चाहिँ, दिँदाखेरि नै एक्सपिरियन्स हुन्छ, सिमिलर क्वेसनहरू रिपिटेड हुन्छ होइन,
दिइराख्नु
मक टेस्ट यो गर्दा चाहिँ मक टेस्टको नम्बरहरू नआउन सक्छ, किनभने मक
त्यसले गर्दा
नआउन सक्छ। हो।
टेस्टमा चाहिँ एकदमै डेप्थमा क्वेसन सोधिरहेको हुन्छ, अलि हावा टाइपको क्वेसनहरू पनि हुन्छ इन्स्टिट्युटहरूमा चाहिँ।
हो,
तर रियल इक्जाममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्वेसनहरू एकदमै बेसिक आउने हो, सर्फेसली क्वेसन सोध्ने हो।
बेसिक कन्सेप्चुअल क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू आउँछ।
त्यही भएर चाहिँ मक टेस्टमा मार्क्स नबढ्न सक्छ, तर आफू डिमोटिभेट नहुनु पऱ्यो त्यो कुराले।
त्यही नै हो। अनि त्यस पछाडि जस्तो अर्को कुरा के पनि थप्न सक्छन् भन्दाखेरिमा यो जस्तो धेरै इन्स्टिट्युटहरूको पनि अथवा एपहरू पनि छ कि होइन, टेस्टहरू पनि दिन मिल्छ होइन, जहिले पनि दिन मिल्छ, त्यो टेस्टहरू पनि दिउने भन्छु म चाहिँ। किनभने जति टेस्ट धेरै दिन्छौ त्यति नै आफूलाई चाहिँ सीईतिर कम्फर्ट भएको जस्तो फिल हुन्छ कि होइन, त्यतातिर आफू एडप्ट भएको जस्तो, त्यो 200वटा क्वेसनहरू सल्भ गर्ने आफूलाई टाइम मिलाउन सक्ने जस्तो एउटा टाइम हो, टाइम म्यानेजमेन्ट एउटा गाह्रो हुन्छ, त्यो चाहिँ सिकिँदै गइन्छ प्र्याक्टिस गर्दाखेरिमा।
टाइम एडाप्टेसन।
अनि अर्को कुरा भनेको दाइ रिभिजन भएन रिभिजन भएन भनेर धेरैले सोधिरहेको थियो कि रिभिजनको मेरो टाइमै मिलिरहेको छैन, सिलेबस त मेरो अब सकिन लागिसक्यो, मलाई रिभिजनै मैले गरिरहेको छैन भने तिमीलाई चाहिँ कसरी रिभिजन गर्ने भन्छौ तिम्रो एक्सपिरियन्समा एन्जिलले भन नि त।
रिभिजन भनेको चाहिँ अब दुईवटा तरिकाले गर्न सकिन्छ होइन। एउटा पहिले आफूले सर्ट नोट्सहरू बनाइएको छ भने चाहिँ पुरै थ्योरी रिभाइज गर्नुभन्दा नि त्यही सर्ट नोट्समा लेखेको इम्पोर्टेन्ट कुराहरू रिभाइज गर्न सकिन्छ। र अर्को यदि सर्ट नोट्स छैन, धेरैले बनाएको हुँदैन, सर्ट नोट्स छैन भने पनि पहिलो रिभिजन चाहिँ त्यही आफ्नो नोट्सहरू रिभाइज गर्ने र पहिलो रिभिजनमा चाहिँ त्यही नोट्सहरूलाई चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा होइन हाइलाइट हुन्छ कि सर्कल अन्डरलाइन हुन्छ होइन, त्यो गर्दै जाने र नेक्स्ट रिभिजनमा चाहिँ ठ्याक्कै ठ्याक्कै त्यो हाइलाइटेड वर्ड्सहरूलाई होइन त्यो हेरिसकेपछि ठ्याक्कै रिकल हुन्छ कि। सो त्यसरी रिभिजन गर्न सकिन्छ। र
अनि एउटा के छ भन्दाखेरिमा यो इन्डियन बुकहरू पढ्ने कि नपढ्ने भन्ने हुन्छ कि एउटा, के भन्छौ यसको यो विषयमा चाहिँ?
अब इन्डियन बुक्सहरू
जस्तो स्पेसली ड्रपरहरूलाई, फ्रेसरहरूलाई त अब जसले अब स्टार्ट गर्छ नि प्रिमेडहरू स्टार्ट नभएको उनीहरूलाई त अब टाइम पुग्दैन होइन, उनीहरूलाई त गर्दै नगर्ने होइन। तर जसले चाहिँ ड्रप फ्रेस प्रिमेड लिएको अथवा ड्रपरहरू होइन, मार्क्स पनि राम्रो आइरहेको छ, 140-50को रेन्जमा आइरहेको छ, ल 130+ भइरहेको छ होइन, उनीहरूले चाहिँ के भन्छौ जस्तो इन्डियन बुकहरू हेर्ने या नहेर्ने, कहिले गएर हेर्ने, तिमीले के गरेको थियौ त्यो विषयमा भन।
मेरो पर्सनल एक्सपिरियन्स चाहिँ मैले फिजिक्स र केमिस्ट्रीको लागि चाहिँ त्यही मोड्युल्सहरू नै इनफ छ होइन। मोड्युल्सहरू कम्प्लिट सल्युसनको त्यही अब सेट्सहरू गर्दा नै इनफ हुन्छ फिजिक्स र केमिस्ट्रीको लागि। र बायोलोजी चाहिँ स्पेसली बायोलोजी चाहिँ अब मैले पहिलो इक्जाममा चाहिँ अलि हार्ड लागेको थियो होइन मलाई फर्स्ट इयरमा चाहिँ, र राम्रो राम्रो क्वेसनहरू कन्सेप्चुअल क्वेसनहरू सोधेको थियो। सो बायोलोजीको धेरै होइन, निटको पास्ट इयर चाहिँ मैले गरेको, तर त्यो नगर्दा पनि केही फरक पर्दैन होइन।
मैले नि गरेको थिएँ त्यो चाहिँ, तर त्यही हो
निटको पास्ट इयर चाहिँ गर्दा चाहिँ यदि टाइम छ भने होइन, यदि सबै पढेर सकेको छ होइन र मजाले टाइम छ, प्रिमेड लिएको छ होइन, ड्रपले पनि सबै पढेर भइसकेको छ भने चाहिँ निटको पास्ट इयर चाहिँ अरूको होइन बायोलोजीको चाहिँ गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई
जस्तो निटको पास्ट इयर एक्ज्याक्टमा त्यही क्वेसन आउँछ भनेर चाहिँ होइन, जस्ट प्र्याक्टिसको लागि चाहिँ हेर्न सकिन्छ, अनि आफूलाई चाहिँ जस कन्सेप्ट अलिकति इलाबोरेट भएको जस्तो हुन्छ।
प्र्याक्टिसको लागि चाहिँ। इलाबोरेट गर्नु।
अनि तिम्रो के छ यो विषयमा चाहिँ एक्सपिरियन्स?
अब म मेरो एक्सपिरियन्समा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले पनि ड्रप इयर पछि चाहिँ अलिक धेरै जोसिएर चाहिँ मैले केमिस्ट्रीको लागि जेपिएनपी चाहिँ किनेको थिएँ त्यतिखेर चाहिँ। अनि मसँग ट्रुम्यान्स पनि थियो मसँग, अब्जेक्टिभ ट्रुम्यान्स थियो मसँग। अनि त्यो चाहिँ मैले किनेँ सुरु सुरुमा। अनि मैले चाहिँ एक महिना जति क्वेसनहरू पनि गरेँ त्यहाँबाट, थ्योरी त गर्ने कुरा भएन, क्वेसनहरू गरेँ। अनि त्यसपछि केमिस्ट्रीको पनि गरेँ मैले, फिजिकल केमिस्ट्रीहरू गरेँ। त पछि मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ मैले टाइम वेस्ट गरिरहेको छु कि जस्तो लाग्यो क्या मलाई चाहिँ। किनभने मैले यता आफ्नो बेसिक कुराहरूलाई हेर्नु छ, मैले यतातिर प्लस टूको क्वेसनहरूलाई हेर्नु छ, मोडलको क्वेसनहरू मैले एकचोटि पढेको त थिएँ पहिला, तर अझै एकचोटि हेर्नु छ। त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो मिस्टेक भएको कारणले गर्दा मैले त्यो रियलाइज गरेर मैले चाहिँ इन्डियन बुकहरू चाहिँ पुरै स्किप गर्दै थिएँ मैले चाहिँ त्यो स्टेजको लागि चाहिँ। अब सो मैले चाहिँ अब यो 130देखि 140को जुन क्याटेगोरी छ, यो क्याटेगोरी भनेको टपर्सको क्याटेगोरी हो। 150सम्म छ भने टपको एकदमै टप 40भित्र आउने चाहिँ एकदमै धेरै चान्स हुन्छ है अहिले चाहिँ है। सो उनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ म चाहिँ यदि तिमीहरूले मोड्युल्सहरूको क्वेसन एकदमै राम्रोसँग गरेको छौ अनि बोर्डको क्वेसन एकदमै राम्रोसँग गरेको छौ भने तिमीहरूले अझै अझै धेरै कन्फिडेन्स बिल्डअप गर्नु छ भने चाहिँ बल्ल यता इन्डियनतिर जानुपर्छ। सर्टेन क्वेसनहरू मात्रै गर्ने इन्डियनको, फेरि एडिसनल क्वेसनहरू नगर्ने, इन्डियनको पास्ट क्वेसन्सहरू हुन्छ जस्तै निटको क्वेसनहरू गर्ने हो। त्यो गर्दा चाहिँ सर्टेन आफूले एउटा कन्फिडेन्ट बिल्डअप हुन्छ कि, हो त्यो चाहिँ एकदमै राम्रो हो टपर्सहरूको लागि चाहिँ। तर टपर्सहरू मतलब मार्क्सको रेन्ज एकदमै कम छ, 100को छ, 110को छ, 120को छ भने चाहिँ तिनीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेनली बुक, त्यो जुन हाम्रो इन्डियन किताबहरू छ, इन्डियन किताबहरूको क्वेसन चाहिँ गर्नु पर्दै पर्दैन।
पर्दैन।
तिनीहरूले चाहिँ सिर्फ प्लस टूको बुकको क्वेसनहरू मजाले गर्नु पऱ्यो। प्लस टूको क्वेसनहरू पनि त हुन्छ नि हाम्रो, एनइबीको क्वेसनहरू मजाले गर्नु पऱ्यो।
हुन्छ हुन्छ।
अनि त्यसपछि मोड्युल्सहरूको पास्ट इयर क्वेसन गर्नु पऱ्यो सुरुमा।
मोड्युल्सहरू।
पास्ट इयर सकाइसकेपछि तिम्रो एडिसनल क्वेसन्सहरू गर्नु पऱ्यो। त्यसपछि सबै सकिसकेपछि चाहिँ आफ्नो मार्क्सहरू मजाले इन्क्रिज हुँदै जान्छ र त्यही अघिको 140देखि 150को लेभलमा पुगिन्छ क्या। अनि त्यसपछि बल्ल यता इन्डियनतिर हेर्न सकिन्छ।
बल्ल यता इन्डियनतिर त्यो चाहिँ त्यही हो।
अब चाहिँ लास्टतिरै गरौँ है त। तिमीलाई सीको एक्सपिरियन्स र यो सी पछाडिको एक्सपिरियन्समा मतलब आफूले चाहिँ एमबिबिएसमा आइसके पछाडि कुन चाहिँ गाह्रो लाग्यो? मतलब यतातिर गाह्रो लागिरहेछ वा सी गाह्रो लागिरहेछ?
त्यो त अभियसली अब एउटा मिसकन्सेप्सन हुन्छ है स्टुडेन्टहरूलाई चाहिँ, अब यदि नाम निकाल्न सजिलो हो, एमबिबिएस हेर्न गाह्रो हो, हाम्रो जनरलको इक्जाम आउँदैछ, तल पुरा पढिरह, हामी यहाँ चिल गरिरह, त्यही हो, गाह्रो छ एकदम,
अनि तिमीले भन्दै नि त ल, सी गाह्रो कि एमबिबिएसको अहिलेसम्मको एक्सपिरियन्सले एमबिबिएस गाह्रो?
पढाइ चाहिँ एमबिबिएसमै गाह्रो हुन्छ, तर अब सीमा चाहिँ एउटा नाम निकाल्न हुन्छ नि त,
त्यही सीमा एउटा मेन
कम्पिटेटिभ हो नि त।
कम्पिटेटिभ हुन्छ,
के प्रब्लम हुन्छ भन्दाखेरि एक्लोपना धेरै हुन्छ कि। अहिले हामी यहाँनिर साथीहरू जस्तो रमाइलो गरिरहेको छौँ, पढिरहेको छौँ होइन, त्यति धेरै स्ट्रेसफुल छैन।
एक्लोपना।
तर सीमा चाहिँ के हुन्छ भन्दा एक्लै एक्लै पढ्ने भएको भएर अलिकति अलोन फिल हुन्छ होइन।
हो त्यही
हो, त्यो चाहिँ हो।
अनि स्पेसल्ली अझ जसले सेल्फ स्टडी गरिरहेछ उसको त झन् आफू रुममा बस्यो अथवा घरमै बस्यो होइन, पढ्यो, त्यही नै भइरहेको हुन्छ।
त्यही त हो।